दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ लोकनाथ चुडाल सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ महानगरमा लगभग 30-31 वर्ष सेवा गर्नुभएको छ।
हजुर।
तपाईँले नगरमा हुने हरेक कुराहरूलाई नजिकबाट निहाल्नु भएको छ। सर, अहिले यही समसामयिक विषयमा हामी आज कुरा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सर, सन्चै हुनुहुन्छ?
ठिक छ।
सर, अहिले तपाईँले हेर्नुभएको छ कि धरान उपनगरपालिकामा चाहिँ अहिलेको माहौल एकदम आन्दोलन पछिको आन्दोलन, हेपाइ पछिको हेपाइ, चेपाइ पछिको चेपाइ, के स्वतन्त्रले नगरमा उठेर काम गर्न नपाउने हो यो?
यसलाई कसरी बुझ्नुपर्छ भने हर्क साम्पाङ रातारात होइन, बेखबर, जनताले नचिनेर नबुझेर थाहा नपाएर फुत्त निक्लिएको पात्र होइन। पहिला यसरी बुझ्नु पर्यो। राष्ट्रियताका मामलामा पनि हर्क साम्पाङ एक्लै सडकमा एमसिसी विरुद्धको आन्दोलन होस् या राष्ट्रिय सीमाका विषयमा, राष्ट्रिय मामिलाहरूमा र चाहिँ वैदेशिक शक्तिहरूको हस्तक्षेपका विरुद्ध पनि हर्क साम्पाङ चाहिँ जीवन्त खबरदारी गरेर जीवन्त चाहिँ एउटा सङ्घर्षबाट अगाडि उभिएर आउनुभएको पात्र हो। दोस्रो पोइन्टमा उहाँले हिजो धरानमा देशभरिका लागि गर्नुभयो होला, मात्रै धरान नगर क्षेत्रमा हुने श्रम शोषणका विरुद्ध बोल्नु भएको छ, त्यहाँको जलाधार क्षेत्रको संरक्षणको विषयमा बोल्नु भएको छ, प्रकृति संरक्षणको विषयमा पनि उहाँले उत्तिकै सङ्घर्ष गर्नु भएको छ। त्यसकारण धरान जस्तो ठाउँमा उभिएको त्यो युवा आज संसारका सबै किसिमका लोभबाट मुक्त भएर एउटा निष्ठा र इमानपूर्वक यो धरानका निमित्त, मातृभूमिका निमित्त म कर्म गर्छु र आम त्यो क्षेत्रका नेपाली दाजुभाइहरूलाई म एउटा असल देशभक्त बाटोमा डोर्याउँछु भनेर कम्मर कसेको एउटा योद्धा हो चाहिँ हर्क साम्पाङ। म आफूले चाहिँ यसरी बुझेको छु। अब धरानका जनताले कसरी बुझ्छन्, देशभरिका चाहिँ नेपाली दाजुभाइहरूले कसरी बुझ्नुहुन्छ, यो चाहिँ आफ्नो चेतनाको कुरा हो। त्यसकारण हर्क साम्पाङ चाहिँ एउटा नेतृत्वमा गएर धरान बनाउँछु भनेर आउनुभयो, त्यो बनाउन सक्ने खुबी उहाँले प्रदर्शन गर्नुभयो।
हजुर।
होइन, त्यो कसरी भन्नुहुन्छ भने आम नेपाली चाहिँ एउटा श्रममा विश्वास गर्नुपर्छ, आफ्नो घर आँगन सफा गर्न निमित्त आफ्ना खेतबारीमा जुट्नुपर्छ। हामी चाहिँ आयातित जीवन बाँच्नुहुन्न, स्वाभिमानयुक्त जीवन बाँच्नुपर्छ। हाम्रो प्रकृतिलाई चाहिँ हामीले नै संरक्षण गर्नुपर्छ। हाम्रा सभ्यता संस्कृतिहरूलाई हाम्रै श्रम पसिनाले भिजाएर संरक्षण गर्नुपर्छ भनेर सन्देश दिने पहिलो जनप्रतिनिधि हर्क साम्पाङ हो। मेरो बुझाइ चाहिँ यो छ।
सर, तर फेरि हर्क साम्पाङलाई चाहिँ के गर्छन् भने अहिलेको अवस्थामा चाहिँ पहिलाका उपमेयर मेयरहरू पनि लागि परेका छन् होइन, काङ्ग्रेस माओवादीका एमालेका व्यक्तिहरू, अहिले त 10वटा दल लागेका छन्। हेर्नुहोस् त, नगरपालिकाको गेटमा गएर पुरै नगरको त्यो बोर्डै च्यातिदिएका छन्। अब यति बुद्धिसम्म छैन कि उल्टै त्यहाँका स्कुलका स्टुडेन्ट भनाउँदाहरू गएर चाहिँ पुरा बोर्ड हल्लाएको छ। र त्यहाँका पूर्व वडा अध्यक्षले, तपाईँले भिडियो हेर्नुभयो होला, पूर्व वडा अध्यक्षले चाहिँ सिङ्गल सिङ्गल भेट्छु धरानमा त चाहिँ अब तँसँग भिड्नको निम्ति त तेरो गर्लफ्रेन्डहरू जति पनि तेरो पछि लागेका छन्, सामाजिक अभियन्ताहरू भनेका छन्, हर्क साम्पाङको विरुद्धमा बोक्ने अभियन्ताहरू छन्, ती सबै लिएर आऊ, म सिङ्गल सिङ्गल भेट्छु, जुत्ताको माला लगाउँछु, त हर्के, त वनबाट आएको जङ्गली वनमा जा, त हर्के खबरदार, ढुङ्गा बोक्ने ढुङ्गा जा, बगरमा सुत भनिरहेका अवस्था छन्। यसलाई कसरी निहाल्नु भएको छ सर तपाईँले?
होइन, अब धरानको विकास गर्नु छ, यो मात्रै धरानको मात्रै होइन, यो देशमा यो कृषि प्रधान भनेर व्याख्या गर्ने, अनि यो देशको प्रकृति संरक्षण गर्न, एउटा कृषिलाई चाहिँ आधुनिकीकरण गर्दै कृषिलाई एउटा उचाइमा उठाउनका निमित्त त्यही हर्क साम्पाङको चेनमा नहिँडिकन, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे अरू कोही होस्, दलालगिरी, कमिसनखोर अनि यो डब्बा चेतनाले सार्वजनिक सम्पत्ति दोहन गर्ने शिक्षा, संस्कृति र राजनीतिक प्रवृत्तिले यो मुलुक बनाउँछ, यो समाज उठाउँछ।
हजुर।
तपाईँ पनि एउटा युवा पत्रकार हो, के तपाईँलाई त्यो कुरामा विश्वास लाग्छ? यी नै राजनीतिक पार्टीको दलालखोरी, राष्ट्रलाई चाहिँ थिलथिलो बनाउने घुसखोरी, कमिसनखोरी, दलालगिरीले देश चाहिँ जर्जर अवस्थामा पुगेको छ। त्यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी, अन्य यी संसदीय राजनीति अथवा संसद सुँगुरको खोर हो भन्ने हिजो जनतालाई चाहिँ त्यसरी उक्साएर आफ्ना पार्टीमा आबद्ध गराउने दलाल प्रवृत्तिले हर्क साम्पाङको विरोध गरेनन् भने उनको दलालगिरीले पूर्णता पाउँदैन। हर्क साम्पाङको कुरो सिक्यो भने त त्यो धरान पनि बन्छ, धरान मात्रै बन्छ भन्ने कुरा होइन। यो प्रकृतिको संरक्षण गर्ने तरिका र प्रकृतिसँग जीवन जोड्ने तरिका चाहिँ हर्क साम्पाङजीसँग छ। उहाँले त्यो अनुभवले एउटा व्यक्तिले माटोप्रति देशभक्तिपूर्ण सङ्घर्ष हो हर्क साम्पाङ भनेको। व्यक्तिगत रूपमा मलाई र मैले चाहिँ हर्क साम्पाङलाई त्यसरी बुझ्छु। र चाहिँ जस्तो चाहिँ सिनो खाँदाखेरि ती सिनो खाने जातका छौडाहरू एकै ठाउँ बसेर खान्छन् क्या।
हजुर हजुर।
अहिले काङ्ग्रेस, एमाले तपाईँले भने जस्तै 10वटा समूह त्यहाँ मिल्ने भनेको त्यो सिनो खान नपाएर सिनो खानका निमित्त हो। तपाईँ एउटा एक्जाम्पल 42 किलोमिटर श्रमदानबाट धरानमा पानी पुग्ने भन्नेको आजको समयमा यो जग गर्ने कुरा हो। अनि काङ्ग्रेस, एमाले लगायत माओवादी यत्रो वर्ष त्यो स्थानीय तहमा विभिन्न चरणमा विभिन्न भूमिकामा त्यो सत्तामा बसे होला नि त। अनि धरानमा त्यो पानीको स्रोत त रहेछ नि त। अनि त्यहाँ चाहिँ खानेपानी प्रोजेक्ट ल्याएर पनि सर्टेन मान्छेहरू लुट्ने अनि धरानका जनताले पानी खान नपाउने। आज हर्क साम्पाङको अभियान त्यो सफल भयो त। हर्क साम्पाङलाई सल्युट नगर्नु भनेको चाहिँ त्यहाँ कमिसन खान नपाउनु हो। त्यो 42 किलोमिटर जो श्रमदानबाट चाहिँ हर्क साम्पाङजीले त्यहाँ पानी पुर्याउनु भयो, एउटा युवा अठोट हो, एउटा युवा जाँगर हो, सलाम गर्नु पर्थ्यो। काङ्ग्रेस, एमाले, माओवादीले त त्यहाँ हर्क साम्पाङसँग प्रशिक्षण लिए भयो नि त। तपाईँलाई अझ अङ्ग्रेजी मात्रै पढेको छ बुझिन्न भने ट्युसन लिए भयो हर्क साम्पाङसँग। नगरपालिकाको गेट हान्न जानु योभन्दा नाङ्गो नाच र अराजकता अर्को होइन।
तर यस्तो रहेछ नि सर, त्यो जुन रोशन अधिकारी भन्ने व्यक्ति चाहिँ पूर्व वडाध्यक्ष हुनुहुँदो रहेछ। जब पूर्व वडाध्यक्ष हुने बेलामा चाहिँ सर्दु जलधारको त्यो माथि चाहिँ तपाईँको सरकारी जग्गा रहेछ। सरकारी जग्गामा चाहिँ प्याराग्लाइडिङ गर्नको निम्ति चाहिँ उसले ठाउँ ओगटेको उसको समयमा हुँदाखेरि अब उसले त अहिले लाखौँ बजेटहरू त्यहाँनिर पारेर आफ्नो व्यक्तिगत सम्पत्ति त त्यहाँ गरेको छ। अनि हर्क साम्पाङले के गर्यो भने यो सरकारको जग्गा हो, सरकारको जग्गा भएपछि व्यक्तिगतमा चाहिँ यो गर्न मिल्दैन, मिल्दैन भनेपछि चाहिँ अहिले बौला जस्तो परेर सिङ्गल सिङ्गल भिड्छु, त आइजे तँसँग तेरो गर्लफ्रेन्ड लिएर आइजे, तेरो यो ल्याइजे त्यो ल्याइजे भनेर जुत्ताको माला लिएर चाहिँ जानु कि स्वाभाविक हो सर यो?
होइन, सार्वजनिक सम्पत्ति दुरुपयोग त्यहाँ धरानको एउटा वडामा अथवा धरानका केही पात्र केही व्यापारीले मात्रै गरिराखेका छैनन्।
हजुर।
तपाईँको गिरिबन्धु टी स्टेटको जग्गादेखि नेपाल बाल सङ्गठनको जग्गा, गुठीकै चाहिँ टिकापुर कैलालीको जग्गा होइन, तपाईँको नेपाल ट्रस्टकै जग्गाहरू चाहिँ सामान्य कानुनको चाहिँ सिरानी लगाएर 20औं वर्ष 50औं वर्ष राजनीतिक दल नजिकका राजनीतिक पात्रहरूले व्यापारीसँग साँठगाँठ गरेर कमिसन खाने चक्रव्यूह मार्फत धरानमाथि चाहिँ के भन्नुभयो सरोज अधिकारी, रोशन अधिकारी लगायतका पात्र त यहाँ माथिदेखि सेटिङमा गएर त्यो सार्वजनिक चाहिँ जमिन दुरुपयोग गरेका छ।
सर्दु खोला रोशन अधिकारी।
त्यही जमिनमा त्यहाँ चाहिँ वनस्पति रोप्ने, त्यो जङ्गलभित्र चाहिँ फलफुलका बिरुवाहरू लगाउने, त्यसले प्रकृतिका धेरै जीवात्माहरू बाँच्छ। हामी त्यतातिर पनि फर्किनुपर्छ। त्यसकारण हर्क साम्पाङजीको त्यो चेतनामाथि प्रहार गर्न दलालहरू त केन्द्रीकृत भएर लाग्छन् त। त्यसकारण आम धरान नगरवासी, धरानवासी नेपाली दाजुभाइहरूलाई, धरानका बासिन्दाहरूलाई हर्क साम्पाङको पक्षमा तपाईँ चाहिँ जीवन्त सङ्घर्ष गर्नु परे पनि गर्नुहोस्। हर्क साम्पाङजी धरानका मेयरको पक्षमा, एउटा असल देशभक्त युवाको पक्षमा त्यहाँका मिडियाकर्मीहरू, त्यहाँका पत्रकारहरू चाहिँ हर्क साम्पाङजीको पक्षमा लाग्नु पर्छ भन्ने अनुरोध म यहाँ काठमाडौँमा भक्तपुरमा बसे पनि यो अनुरोध गर्न चाहन्छु। किनभने उहाँले गरेका काम त्यो धरानका निमित्त छन्, त्यो सिङ्गो पूर्वाञ्चलका निमित्त छन्, एक नम्बर प्रदेशका लागि उदाहरणीय छन्। त्यो बाटोमा त प्रदेश सरकार हिँड्नु पर्थ्यो, राजनीतिक पार्टीहरूले त्यो बाटो अवलम्बन गर्नु पर्थ्यो। तपाईँको झापा, मोरङ, सुनसरी यो तमाम क्षेत्रमा तपाईँको चाहिँ सप्तकोशीबाट नदी डाइभर्सनको एउटा विशाल योजना ल्याएर कृषिमा आमूल परिवर्तन गर्ने दिशामा यो राज्य सत्ता लाग्नुपर्ने हो। टावर संस्कृतिले हामीलाई त कङ्क्रिटको युगतिर धकेल्दैछ, हाम्रा जीवनहरू बर्बाद हुने दिशातिर जाँदैछन्।
पुऱ्याउँछ। हजुर हजुर सर।
आजका युवा बालबालिकाहरूलाई पनि चाहिँ यो विदेशको चाहिँ विदेशीका निमित्त कच्चा पदार्थ हुने शिक्षा प्रणाली छ। हाम्रो यो शिक्षा प्रणाली नै 180 डिग्रीमा बदल्नुपर्छ। जो हर्क साम्पाङले प्रकृतिप्रतिको प्रेम, आफ्नो प्रकृतिको संरक्षण गर्नुपर्छ, आफ्ना भूगोलहरूको चाहिँ संरक्षण गर्नुपर्छ, जलाधार क्षेत्रको संरक्षण गर्नुपर्छ, चक्रिय जीवन प्रणालीलाई व्यवस्थित गर्नुपर्छ। हाम्रो चाहिँ इतिहास र सभ्यताबाट सिक्ने र त्यो उचाइमा आजको हाम्रो नेपाली समाजको सभ्यता र मानव जीवन त्यो उचाइमा जानुपर्छ भन्ने एउटा दृष्टान्त हुन् हर्क साम्पाङ। हर्क साम्पाङ आफैमा एउटा विद्यालय हुन्।
तर सर उहाँले त जङ्गली भनिरहेका छन् नि त, जङ्गली भनिरहेका छन्, जङ्गली मेयर ढुङ्गे मेयर भनिरहेका छन्।
होइन, जङ्गली त जसले भने जो जङ्गली कङ्क्रिट डेजर्टभित्र चाहिँ स्वर्ग खोज्दैछ, डेजर्ट मरुभूमिभित्र जीवन खोज्ने क्या, त्यो समाजलाई पनि मरुभूमि बनाउने, प्रकृति पनि चाहिँ मरुभूमि उद्धत गर्ने, पैसाले पैसा मात्रै कमाउने सर्टेन गिरोहको लुट धन्दाले हेर्दै जानुहोस्। आज तपाईँको च्यानलबाट घोषणा गरिदिन्छु, 15 वर्षपछि यही अहिलेको दलालगिरी र यो प्राकृतिक स्रोतको चाहिँ दोहन गर्ने प्रवृत्ति हाबी हुँदै जाने हो भने नेपाल मरुभूमि अथवा नेपाल बाँझिन, नेपाल चाहिँ खडेरीग्रस्त हुन कुनै समय लाग्दैन।
हजुर।
आजको 20 वर्ष पछाडि हाम्रो हालत चाहिँ तौवा तौवा हुन सक्छ। आज चाहिँ विश्वको जलवायु परिवर्तनले हाम्रो मुलुक अछुतो छ, त्यसकारण हाम्रा हिमालहरू चाहिँ पग्लिने दिशामा छन्। यी सबै कुरालाई रोक्न हामीले हाम्रा जलाधार क्षेत्रहरू संरक्षण गर्नुपर्छ। त्यसको संरक्षणका साथसाथ त्यहाँ चाहिँ बरु पर्यटकीय चाहिँ आन्तरिक पर्यटन अथवा अन्तर्राष्ट्रिय पर्यटनको क्षेत्रमा धरानलाई विकास गर्ने पहल कदमी त चाहिँ हर्क साम्पाङजीले लिनुभएको छ। भनेपछि त्यहाँको जलाधार क्षेत्र अथवा सरकारी जमिन सर्टेन गिरोहले दुरुपयोग गर्न पाइन भनेर यो त दलालहरूको विरोध हो। आम जनताले अलिकति आँखा देख्ने युवा विद्यार्थीहरूले त्यो कुरालाई आत्मसात गर्नुपर्छ भन्ने हो।
तर यहाँनिर एकजनाले यस्तो पनि भन्नुभएको थियो कि विद्यार्थीहरू जुन अहिले जुन एउटा हर्क साम्पाङले एउटा मार्गदर्शन दिइरहनु भएको अवस्था छ, जस्तै हामी मिडियाकर्मीलाई पनि कतिपय समयमा चाहिँ च्यालेन्जिङको समय आउँछ कि हामी मिडियामा यसरी खटिन्छौँ, कतिले हामीलाई अब गाली गरिरहेका हुन्छन्, कतिले चाहिँ यस्तो कुरा उठाउँदाखेरि गाली गरिरहेका हुन्छन्, अनि बाध्यताले कतिपय समयमा मुद्दा पनि हालिदिरहेका हुन्छन्। यस्तो अवस्था भएपछि हामी साउदी, कतार अब होइन यस्तो देशमा अहिले लाखौँ विद्यार्थीहरू गइरहेका छन् होइन, +2 गरेर मास्टर सकेर ब्याचलर गरेर पनि कति तपाईँलाई थाहा छ, तपाईँ त अब 30 वर्षदेखि महानगरमा अब एकअर्काको इन्टरभ्यू पनि तपाईँले लिएर देखेर आइरहनु भएको तपाईँलाई एकदम राम्रोसँग प्रश्न थाहा छ कि धेरै युवाहरू पनि त्यहाँनिर जागिर खानको निम्ति आयो होला, तपाईँहरूसँग सोधपुछ गर्न आयो होला, त्यहाँ नभइसकेपछि कति साथीहरू विदेशतिर पनि गइरहेको अवस्था छ। तर हर्क साम्पाङले चाहिँ हाम्रो देशको युवाहरूलाई श्रम गरौँ, यति कति भूमिहरू खाली छ होइन, यो खाली भूमिहरूमा काम सिकाउँ युथहरूलाई, जस्तै अहिले फुलहरूको समय आएको छ, फुलहरू चाहिँ भारतबाट करोडौँको फुलहरू ल्याउनु पर्छ दसैँ तिहारमा, अब यस्तो फुलहरू चाहिँ हामीले आफैले रोपौँ। वन जङ्गलमा चाहिँ तपाईँले भने जस्तै मुहानहरू बन्द भइरहेको छ, काठहरू तस्करी भइरहेको छ, ढुङ्गा माटाहरू बेचिरहेको अवस्था छ, यसलाई रोक्दाखेरि चाहिँ हर्क साम्पाङ जङ्गली बनेका छन्, कसरी हेर्नुहुन्छ सर यसलाई?
होइन, हर्क साम्पाङ जङ्गली होइनन्, तर यो देशमा युवाहरूलाई पलायन गराउने नीति लिने दलालहरू जङ्गली हुन्। अबको 50 वर्ष पछाडि नेपालमा चाहिँ लगभग तपाईँ जतिको उमेरको 22-23 वर्षको युवा देखिन दुर्लभ हुन्छ। अनि ढुङ्गे युगमा कसको नीतिले लाँदैछ? हर्क साम्पाङले त देशमै केही गरौँ भनेर अभियान चलाउनु भएको छ। आज युवा त्यो हर्क साम्पाङको अभियानबाट विमुख हुने कुरा चाहिँ त्यो युवाको चेतनाले काम गरिराखेको छैन, त्यो युवाले बुझिराखेको छैन। हिजो त्यही नगरपालिकाको बजेटमा चाहिँ सर्टेन मान्छेहरू पालिने, त्यहाँको बजेट चाहिँ चिया खर्चमै करोडौँका करोड चाहिँ दुरुपयोग गर्ने प्रवृत्तिले चाहिँ ढुङ्गे युगमा लान्छ। तपाईँको चाहिँ राष्ट्रका थुप्रै जलाधार क्षेत्रहरू चाहिँ सर्टेन व्यापारीको पन्जामा सुम्पिने कमिसन खोरहरूले चाहिँ ढुङ्गे युगतिर मुलुकलाई धकेल्दैछन्। किनभने कङ्क्रिटको चाहिँ विकास प्रणालीले ढुङ्गे युगतिरै धकेल्छ। आधुनिकताको नारा लगाएर होइन ढुङ्गे युगतिर जान प्रयत्न गर्ने योजनाकारहरू चाहिँ हर्क साम्पाङ र गोपी हमालहरू होइन।
हजुर
अब तपाईँले जोड्नुभयो स्वतन्त्र भन्नुभयो, बालेन शाह जस्ता चाहिँ सभ्यता र संस्कृति र आफ्नो जीवन्त इतिहासलाई चाहिँ नयाँ ढङ्गले, पुरानै शैलीमा नयाँ ढङ्गले विकास गर्नुपर्छ भन्ने यी पात्रहरूप्रति चाहिँ राष्ट्रिय रूपमा चाहिँ राजनीतिक तहका अथवा चाहिँ यो धन्दाकारहरूले चाहिँ प्रयत्न गरेर डुबाउने खेती गरिरहेका छन्। ढुङ्गे युगका प्रवर्तकहरू चाहिँ आज ती यी चाहिँ उदाउँदा यो देशका भविष्यहरूमाथि प्रहार गर्ने प्रवृत्ति चाहिँ ढुङ्गे युगका जन्मदाता हुन्।
सर, अघि तपाईँले कुरा गर्नुभयो चिया खर्च यो यताउता तालमेल मिलाउनको मात्रै पनि नगरमा वडादेखि लिएर सबैको सेटिङ गर्नको निम्ति चाहिँ धेरै पैसाहरू चलखल भएर फ्रिज भएर पनि गइरहेको अवस्था छ। र अहिले हर्क साम्पाङका एक 4 नम्बर वडाका व्यक्तिले भनिदिन्छु भनिरहनु भएको छ कि उपनगरपालिकामा 20वटा त वडाहरू रहेछन्, 20वटा वडालाई हाँक्ने भनेको हर्क साम्पाङ होइन, उहाँले अब बजेटहरू कुन नगरपालिका कुन चाहिँ वडालाई कति दिने भन्ने त उहाँको हातमा छ। तर त्यहाँनिर चाहिँ एउटा शुभकामना आदान प्रदान गर्नको निम्ति चाहिँ 19वटा 20वटा वडाका व्यक्तिहरू राजनीतिक 16वटा दलहरू बसिरहेको अवस्था रहेछ। अनि 4 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ कि उहाँले राम्रो काम गरेको छ, पानी ल्याएर धरानी जनतालाई खुवाउनु भएको छ। तपाईँले भने जस्तो एमाले पनि खाएका छन्, काङ्ग्रेसले पनि खाएका छन्, माओवादीले पनि खाएका छन्, त्यहाँको सबै व्यक्तिले त पानी खाएका छन् नि होइन। 90 दिनभित्रमा 42 किलोमिटर पानी ल्याउनु, त्यही पनि विदाउट सरकारीको योजना बिना ल्याउनु भनेको त it's impossible. तपाईँले देख्नुभएको छ त्यो क्यानाडा कता कताबाट आउनु भएको इन्जिनियरहरू पनि हार खाएर गएको अवस्था हो। त्यस्तो ठाउँबाट चाहिँ धराने जनतालाई पानी खुवाइरहेको अवस्था छ। तर राम्रो कामलाई चाहिँ राम्रो काम भन्न सिकाउन साथीहरू, यहाँ फेरि के अरे बजेटहरू फ्रिज भएर जाने अवस्था छ। तर यहाँ चाहिँ शुभकामनाको आदान प्रदान गर्न आएको ठाउँमा चाहिँ शुभकामनाको सु पनि आएन। हर्क साम्पाङले चाहिँ कसरी हुन्छ थेप्च्याउने र नेप्च्याउने मात्रै भइरहेको छ। बजेट त्यहाँनिर जनताहरूको केही पनि भएको छैन, त्यहाँनिर बजेटहरू चाहिँ त्यत्तिकै जाने अवस्थामा छ। सर, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, यो एउटा बाजले परेवालाई कहीँ बसे पनि सुख दिन्न क्या।
हजुर
त्यसकारण यो दलाल कमिसन खोर प्रवृत्ति चाहिँ त्यो परेवाका विरुद्ध आकाशमा उडेको बाज सम्झिनुहोस् होइन।
हजुर हजुर
त्यो प्राकृतिक हिसाबले पनि हर्क साम्पाङ जस्तो प्रवृत्ति चाहिँ निरुत्साहन नगरी दलालहरूको स्वर्ग निर्माण हुँदैन।
हजुर
त्यसकारण हर्क साम्पाङको विरुद्धमा राजनीतिक दलहरूले आक्रमण गर्नुको अर्थ चाहिँ एउटा चिलले क्या, तपाईँको चिलले परेवाको चाहिँ बस्तीमाथि हर्क साम्पाङ शान्ति चाहन्छ, शान्तिपूर्वक एउटा उद्वेलनयुक्त विकास चाहन्छ, आम मान्छेलाई श्रममा लान्छ।
हजुर
त्यही हर्क साम्पाङले गरेको 42 किलोमिटरको जुन खानेपानी एउटा पाइपिङ योजना छ, त्यो राष्ट्रको बजेटबाट भएको भए मिनिमम 1.5 अरबको काम हो त्यो।
1.5 अरबको त्यही पनि 5-6 वर्ष लाग्ला सर त्यो 42 किलोमिटर पानी ल्याउनको निम्ति।
हर्क साम्पाङले त्यही त भन्दैछु, त्यो 1.5 अरबको, त्यो पनि ठेकदारले पैसा ब्याजमा लाउने पर्खिने अनेक नौटङ्की गरेर 5 वर्षपछि धरानमा पानी पुग्थ्यो होला। तर चाहिँ झन्डै 100 दिनको हाराहारीमा हर्क साम्पाङले त्यो पानी पुर्याउनु भयो।
हजुर
अनि त्यो पानी पिउने जनताले हर्क साम्पाङको विरोध भइरहँदा त्यसको विरुद्धमा नआउनु भनेको त चाहिँ आघात हो क्या, हर्क साम्पाङप्रतिको आघात हो। यो नगर्नुहोस् धरानका दाजुभाइहरूले। धरानलाई बनाउन बरु तपाईँका चेतनाले के के देख्छ त्यो कुरा सहयोग गर्नुहोस्। आज हामी अरबौँको खुर्सानी किन्ने अवस्थामा छौँ, फुल किन्ने अवस्थामा छौँ। हाम्रो सडक सजिन्छ पनि, हाम्रो खुर्सानी, हाम्रो चाहिँ तरकारी चाहिँ पकाउँदा चुलोमा एक झिडी खुर्सानी पुर्याउन सकिन्छ, बाटामा चारवटा गमाला राख्न हर्क साम्पाङले सिकाउनु भयो, के नराम्रो कुरा हो?
हजुर।
होइन, फुल रोप्न हर्क साम्पाङले सिकाउनु भयो। हाम्रो जलाधार क्षेत्र संरक्षण गर्नपर्छ, हाम्रो चाहिँ सार्वजनिक जमिनमा चाहिँ जङ्गलहरू हुनुपर्छ, हामी हरियालीले ओतप्रोत हुनुपर्छ भन्ने कुरा लेसन हर्क साम्पाङले दिनुभएको छैन। हो त्यो कुरा सिक्ने हो क्या। तर सर्टेन माफियाहरूले दलालगिरी गरेर सार्वजनिक सम्पत्तिमा निश्चित गिरोहलाई कमिसन दिएर अनि सार्वजनिक सर्टेन व्यापारीले दुरुपयोग गरेर लुट्ने कुरा देशद्रोही छ भन्छु म यहाँबाट। त्यसकारण धरानका दाजुभाइहरू सचेत हुन म विनम्रतापूर्वक आग्रह गर्छु।
त अघि सरले तपाईँले भन्नुभयो यहाँनिर बजेटमा चाहिँ यो पैसाहरू लिएर के के गर्छन् उनीहरूले आफू आफै गर्छन् र खाना नपाइसकेपछि चाहिँ यसरी एउटा सिनो लुचे चाहिँ लुचिरहेका छन् भनेर भन्नुभयो। र यसैको कुरामा चाहिँ म अलिकति यसमा जोड्न चाहन्छु। एडिबीबाट लिएको लोन चाहिँ पूर्व तपाईँको पूर्व मेयर हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, उहाँको पालामा चाहिँ एडिबीबाट 4 अरब लोन लिएको रहेछ।
4 अरब लोन लिइसकेपछि 4 अरबको लोन लिएर पनि त्यो पाइपिङ गर्ने कहाँ लगेर पाइपिङ गरेको छ, के गरेको छ, कहाँ गरेको छ, धरानलाई कहाँ पानी पुगेको छ, कसले मोटर पाएको छ, त्यो केही अवस्था छैन। अनि जब हर्क साम्पाङले अस्ति भर्खर के गर्नुभयो भने जब उहाँले आउनु भएपछि त्यो पहिले पनि उहाँले भन्नुभएको रहेछ, तपाईँले अघि भन्नुभयो ऊ एक्लै माइक लिएर एक्लै कराएर एक्लै पागल जस्तो लडेर हिँडिरहेको मान्छे हो, एमसिसी विरुद्ध पनि लडेको मान्छे हो, त्यहाँको एडिबीको प्रयोजनाको लागि पनि यो हुँदैन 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 भन्दा भन्दै नि उनीहरूले 4 अरब ऋण चाहिँ लगभग लिएको रहेछ एडिबीबाट। एडिबीबाट 4 अरब लोन लिएपछि त्यो लोन चाहिँ यताउता गर्दाखेरि यो लगभग 15 करोड जति चाहिँ तपाईँको चियापानमा गएछ अरे क्या, चियापान यताउता खर्च मसलन्द खर्च भनेर 15 करोड चाहिँ तपाईँको 15 करोड 19 लाख जति चाहिँ कति कति लगभग चाहिँ उनीहरूले त्यत्तिकै कतातिर गरे थाहा छैन। जब उहाँ मेयरको कुर्सीमा आइसकेपछि अब त उपभोक्ताबाट चाहिँ तपाईँको लगभग 57 करोड 19 लाख रुपियाँ चाहिँ तपाईँको एडिबीलाई दिनुपर्ने ऋण रहेछ, लोन रहेछ, त्यो चाहिँ अब नगरले तिर्नुपर्ने भएपछि त उहाँले चाहिँ अब खोज्दै जाँदाखेरि एउटा किनभने उहाँको भागमा त परेको छ नि त, अनि उहाँले खोज्दै जाँदाखेरि चाहिँ अब के गर्ने भन्दा चाहिँ 10,000 लिटर पानीको त्यो बेला अहिले 130 रुपियाँ लिने रहेछ धरानमा, तर उहाँले चाहिँ के गर्नु भन्दा अब यो लोन तिर्नको निम्ति चाहिँ 10,000 लिटर पानीमा चाहिँ 20 रुपियाँ मात्रै बढाइएको छ। 20 रुपियाँ बढाउँदाखेरि यहाँनिर हङ्गामा गरेर गेटहरू भत्काएर सिङ्गल सिङ्गल भिड्छु, त्यो अभियन्ता त्यहाँ बोल्नेहरू हर्क साम्पाङको विरुद्धमा बोल्नेहरू सिङ्गल सिङ्गल आइजे, त्यो तेरो बुढीहरू लिएर आइजे म कुस्ती खेल्छु भनेर हिँडिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ?
होइन, अब यो धरानको मात्रै विषय भएन, यो विषय चाहिँ देशैभरि विश्व ब्याङ्क र एडिबी लगायत वैदेशिक संस्थाबाट सहायता लिएर खानेपानी सञ्चालन जहाँ जहाँ भएको छ नि, तपाईँको 70 देखि 80% भ्रष्टाचार छ देशैभरि।
हजुर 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 हजुर
देशैभरिका यी खानेपानी समिति छन्, त्यहाँ राजनीतिक कार्यकर्ताहरू छन्, अनि यहाँ त सेटिङ आउनुपर्छ भन्छन्। देशैभरिको खानेपानीमा भ्रष्टाचार छ। अनि त्यहाँ धरान नगरपालिकाको मात्रै कुरा होइन, यो देशव्यापी रूपमा यो खानेपानीको स्रोतमा भ्रष्टाचार भएको छ।
हजुर
अब चाहिँ एडिबीको ऋण तिर्न पैसा उठाउन पनि त्यहाँ थोरै चार्ज बढाइयो होला। अब त्यसैमा त्यत्रो ताण्डव गर्नुपर्ने थिएन। अनि त्यो 4 अरब रुपियाँले धरानमा के के भयो त? धरानमा त छेलो खेलो पानी पुग्नु पर्थ्यो त। हर्क साम्पाङले श्रमदानबाट चाहिँ कोका खोलाको पानी पुर्याउनु भयो। अनि एडिबीबाट 4 अरबको प्रोजेक्ट सञ्चालन गर्ने, हिजो त्यहाँ चाहिँ नगरको मेयर हुने, उपमेयर हुने, अनि त्यहाँबाट चाहिँ तपाईँको 15 करोडको चिया खाजा मात्रै खानेहरूले अरू के के खानुभयो त? अनि त्यो भ्रष्टाचार नभइदिएको भए त्यो ऋण तिर्ने पैसा त त्यही एडिबीको पैसाबाट बच्थ्यो होला नि त।
हजुर।
त्यसकारण यस्ता तमाम कुराहरू छन्। त्यो चाहिँ कहाँ न्यु पाउँ र कनिका बुक्याउँ भने अब राजनीतिक पार्टीको ब्याकअपमा त्यो आन्दोलन उठ्या हो। त्यसकारण मेयरमाथि कहाँबाट आक्रमण गरौँ भन्ने थियो, यो राजनीतिक साजिस अन्तर्गत भएको कुरा हो। हुन त तपाईँको मिडियामा म बोल्दै गर्दा यो भिडियो बाहिर जाँदा सुन्दा त्यहाँ आन्दोलनरतहरूले हामीलाई पनि विरोध गर्लान्, होइन, ईर्ष्या गर्लान्, यो कुरा आपत्ति भएन क्या।
यहाँ त भनेको छ सामाजिक हो, सामाजिक अभियन्ताहरू। हजुर
तिनीहरू घरै घेर्न आउन्, मलाई आपत्ति भएन। तर कुरा के हो भने सत्य त सत्य हो नि त।
हजुर
हर्क साम्पाङले राम्रो गरेको छ भने उसको आलोचना किन गर्ने? अझ राम्रो गर्न चाहिँ के के गर्नुपर्ने हो?
हजुर
धरान त एउटा ऐतिहासिक जीवन्त सभ्यता चाहिँ किराँत सभ्यताको चाहिँ एक खालको केन्द्र पनि हो। त्यहाँ चाहिँ बुढा सुब्बा ती छन्, दन्तकाली ती छ, होइन, अरू चाहिँ सुम्निमा चाहिँ पारुवाङको पनि चाहिँ त्यहीँ छ।
हजुर। पारुहाङ
यो त किराँतकालीन सभ्यताको एउटा जग पनि हो, पूर्वको राजधानी हो भन्दा पनि हुन्छ एउटा किराँतकालको त। त्यसकारण त्यस्तो ठाउँलाई आज अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराएर अगाडि जानुपर्ने अथवा त्यहाँभित्र भएका भ्रष्टाचारलाई कसरी निरुत्साहन गर्ने र धरानलाई कसरी सुव्यवस्थित गर्नुपर्ने भनेर सोच्नुपर्नेमा त्यहाँ क्रियाशील दलहरू चाहिँ होइन, एउटा मेयरको विरोध गर्न जाँदा नगरपालिकाको पर्खाल भत्काउनु पर्ने गेटै चाहिँ होइन, त्यो उपद्रिया चाहिँ एउटा बाँदरले घरमा पसेर डाङडाङ र डुङडुङ गरे जस्तो गर्नु भनेको जनताको सम्पत्तिमाथि हस्तक्षेप गरेको होइन त्यो।
त्यो गेट त च्यातेको छ नि सर, च्यातेको छ बाँदर प्रविधिले। आफ्नै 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 आमाको छातीमाथि त लात हानेको नि सर त्यो त।
यस्तो पनि होइन, यस्तो पनि अनि यस्तो पनि राजनीति गर्ने हो। धरान नगरपालिका त धरानेहरूको घर पनि सार्वजनिक घर हो त्यो।
वडा अध्यक्षसँग लागि परेको छ सर त्यहाँनिर। वडा अध्यक्षले उठाएर गएर सिङ्गल सिङ्गल भिड्ने तेरो अभियन्ता र अघि तपाईँले भन्नुभयो मैले यदि बोलेँ भने मलाई पनि घर घेर्न आउनु भनेको छ।
हो। अब तपाईँलाई यही विषयमा म अर्को राष्ट्रिय विषय के जोडौँ भने यो देशमा राज्य सञ्चालकहरूले राष्ट्रलाई चाहिँ कलेक्टिभली हाँक्नेहरूले त्यही धरानमा चाहिँ अहिले जसरी हर्क साम्पाङको विरोध गर्नेहरूले ताण्डव गर्दैछन्, यहाँ त राज्य प्रणालीले त्यस्तो ताण्डव गरेको छ।
हजुर हजुर
तपाईँलाई दृष्टान्त दिउँ, यो देशका 15-16 जना चाहिँ प्रतिष्ठित उद्योगपतिहरूले कमाएको नाफा यो देशबाट बाहिर निकालिरहेका छन्।
हजुर
राज्य बेखबर छ, राष्ट्र ब्याङ्कले के हेरिराखेको छ? अनि यो देशका राजनीतिक पार्टी एउटा धरानको मेयरमा जुलुस लाउन सोच्ने राजनीतिक पार्टीका स्थानीय नेताहरूले, भोलि केन्द्रमा आएर नेतृत्व गर्ने राजनीतिक नेताहरूले यो बारेमा होस छ कि छैन, चेत छ कि छैन?
हजुर
आज पुँजी पलायन भइराखेका छ। अनि वर्तमान प्रधानमन्त्रीले नारा के लाउनुहुन्छ?
हजुर
समृद्ध नेपाल सुखी नेपाली, होइन, समृद्ध नेपाल सुखी नेपाली भनेर नारा लागेको छ।
नेपाल भनेर लागि परेछ।
यो देशको होइन, यो देशका उद्योगपतिहरूले कमाएको नाफा चाहिँ सबै विदेशतिर पलायन गर्ने, कोही अमेरिकातिर छ, कोही सिङ्गापुरतिर छ, कोही हङकङ ब्याङ्ककतिर चाहिँ लगानी गर्ने नाममा देशको राष्ट्रिय पुँजी नेपालबाट नाफा लिएर सबै बाहिर लगिएको छ।
हजुर हजुर हजुर
देशका शिक्षा स्वास्थ्य क्षेत्रहरू धाराशाही बनाएर चाहिँ आम युवा र नागरिक पलायन हिँडेको बाटो छ। अनि यसो गर्नु हुँदैन, यसरी जगबाट राष्ट्र निर्माण गर्नुपर्छ भन्ने हर्क साम्पाङ, म आम युवालाई सोध्न चाहन्छु, आम बुद्धिजीवीलाई सोध्न चाहन्छु, हर्क साम्पाङको योजना कसरी खराब भयो? यो मेरो प्रश्न हो। त्यसकारण तपाईँ अहिले भनौँ नेपालका थुप्रै ब्याङ्कमा सेयर होल्डर रहेका राष्ट्रिय उद्योगपति अथवा तपाईँ भनौँ चाहिँ उद्योगपतिको क्षेत्रबाट चाहिँ यो संसदमै चाहिँ पुगेका केही माननीय ज्यूहरूले रातारात यहाँबाट ब्याङ्किङ क्षेत्रदेखि लिएर आफ्नो औद्योगिक क्षेत्रबाट कमाएको मुनाफा समेत अमेरिका पुर्याउने, होइन, स्विजरल्यान्ड, हङकङतिर पुर्याउने, कम्बोडियातिर पुर्याउने, त्यसमा राजनीतिक नेता पनि मोल्ने।
हजुर उद्योगपतिहरूको कम्बोडिया, अझ कम्बोडियातिर
अनि यो देशको पुँजी विभिन्न कोणबाट पलायन गराएर सुखी नेपाली हुन्छ? अहिलेका सम्माननीय प्रधानमन्त्रीले लगाएको नारा पूर्ण हुन्छ? यो त कस्तो हो भने एउटा छट्टु सियालले तपाईँको चाहिँ चिल देखा, ऊ चिलले हो तिमीहरूका चल्ला लाने भनेर ती चाहिँ त्यो एउटा टिमलाई चिल देखाएर आफूले चल्ला टिपेर हिँडे जस्तो प्रवृत्ति भएन।
हजुर
त्यसकारण राष्ट्रिय पुँजी पलायन भयो भने कुनै पनि देश समृद्ध हुँदैन, कुनै पनि समाज अगाडि बढ्दैन, राष्ट्रले गति लिँदैन। त्यसकारण यो देशको सरकारले त्यहाँतिर हेर्न पर्छ। तपाईँको यो सँगसँगै धरानको आन्दोलन सँगसँगै अर्को एउटा आन्दोलनको कुरा उठिराखेको छ, एउटा चर्चा उठिराखेको छ, तपाईँलाई त्यहाँ पनि मैले जोड्न चाहेँ।
हजुर
अहिले केही सय युवाहरू चाहिँ माइती घरमा स्वतन्त्र रूपमा, मैले त्यहाँ धेरै बुझेँ, तिनीहरू कोही पार्टीसँग रिलेटेड छैनन्, इन्डिभिजुअल रूपमा व्यक्ति व्यक्ति एउटा समूह मान्न सकिन्छ।
म घेराउ परिरहेको अवस्था छ।
युवाहरू चाहिँ राष्ट्रप्रति एउटा देशभक्त भक्तिभावपूर्णले चाहिँ यो देशमा भ्रष्टाचार विरुद्ध चाहिँ नाराबाजी गरिरहेका छन्। आज दलका मान्छेहरूले परिचालित भनिरहेका छन्, यो पाखण्डवाद होइन।
हजुर
अनि राजनीतिक पार्टीको आन्दोलनमा हुने चाहिँ यो मुलुक परिवर्तन गर्न कहिले भयो? तपाईँको राष्ट्रिय योजना आयोग योजनाहरूमा भ्रष्टाचार, राष्ट्रका गौरवशाली योजना भनेका ठाउँमा पनि चाहिँ तपाईँको चाहिँ चौगुना चाहिँ भ्रष्टाचारले ती चाहिँ आयोजनाहरू पूर्ण हुन सकेका छैनन्। होइन, एउटा प्रशासकीय हिसाबले कर्मचारी सरुवामा समेत कमिसन खोरी र दलाली भइराखेको छ।
भ्रष्टाचार कमिसन भइरहेको छ।
अनि यो देशको प्रधानमन्त्रीले, यो देशको राज्य सरकारले, यो देशका ठुला पार्टीहरूले कस्तो सुशासन दिन खोजेका हुन्? होइन, राष्ट्र ब्याङ्कले शुद्ध पुँजी पलायन हुने कुरा रोक्न सकेको छैन। उद्योगपतिहरूले भटाभट पैसा चाहिँ विदेशतिर लानु भनेको यो राष्ट्रको आर्थिक गतिविधि ठप्प हुनु हो।
हजुर
त्यसकारण सामान्य युवाहरूको विरोधलाई त्यहाँ सिरानी लाउने हो। अर्को कुरा, 100, 150, 200 एराउन्ड भ्रष्टाचारका काण्डहरू छन्। ती काण्डहरू चाहिँ सही ढङ्गले छानबिन नगर्ने, दोषीहरूलाई चाहिँ कमजोर चाहिँ एउटा छानबिनको प्रक्रिया पुर्याएर नुहाउने, चोख्याउने, योभन्दा अर्को दलालगिरी हुन्छ। अनि त्यो धरानमा मेयरको विरोध गर्ने राजनीतिक पार्टी र नेताहरूले, तिनका कार्यकर्ताहरूले आफ्नै नेताहरूको बारेमा विरोध गरे भयो नि त। यो गलत प्रवृत्तिको विरुद्ध पार्टीभित्रै नेताहरूलाई खबरदारी गरे भयो नि। एउटा जनताले पत्याएको म 5 वर्ष काम गर्छु भन्ने निष्ठापूर्वक एउटा गैँती र झम्पल बोकेर जनता घर घर हिँडेको, एउटा कृषिलाई उठाउँ, पर्यटन प्रवर्धन गरौँ, संस्कृति सम्पदालाई जोगाउँ, सार्वजनिक सम्पत्तिहरूको संरक्षण गरौँ भन्ने नारा लिएर हिँडेको एउटा मेयरको विरोध गर्नु यो नाजायज तरिका हो, यो गलत तरिका हो।
जोगाउँ
त्यसो हुँदा यसले राष्ट्र नै चाहिँ बर्बादीको गर्ने दिशामा लाँदैछ। आज हर्क साम्पाङको विरोध गर्दै गर्दा यो देशका चाहिँ खरबौँ खरब भ्रष्टाचार भइरहँदा तिनका नेताहरूको विरुद्ध सास फेर्न नसक्ने ती पार्टीका नेताहरू जो धरान बनाउँछु भनेर जनतालाई भ्रमित गरेर फोस्रा नारा लाएर हिँड्ने, कमिसनका निमित्त चाहिँ पुरै चाहिँ सुँगुरको खोरमा लटपटिए जस्तो गर्ने पात्रहरूले हर्क साम्पाङलाई नङ्ग्याएर नाङ्गिन्नन्।
हजुर हजुर
जनताले विश्वास गर्नुपर्छ। आम देशका आज यो देशमै रोजगार हुनुपर्छ, यो देश नै एउटा विकासको चाहिँ प्राकृतिक मोडलमा हिँड्नुपर्छ, यहाँको शिक्षा नीति बदलिनुपर्छ, नेपाली भाषा सभ्यता संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने कसैलाई लाग्छ भने त्यसको नेता हो हर्क साम्पाङ।
हुनुपर्छ
मेरो बुझाइ यो हो, मैले हर्क साम्पाङलाई यसरी बुझेको छु। अब दोस्रो कुरा, तपाईँ अहिले संसदमा एउटा विधेयक पेश भइराखेको छ।
सर। हजुर हजुर हजुर
5 वर्षपछि कुनै पनि भ्रष्टाचार उप कारवाही गर्न पाइँदैन अरे।
भ्रष्टाचार पनि भ्रष्टाचारको
अनि त्यो संसदमा छलफल गर्नुपर्ने, त्यो विधेयक लानुपर्ने, त्यो विधेयक लेख्ने भ्रष्टाचारी हो। त्यस्तो विधेयक पेश गर्न खोज्ने सभासद होस्, पार्टीको नेता होस्, त्यो भ्रष्टाचारी हो।
सर त्यो त आन्दोलन त्यसको विषयमा आन्दोलन गर्दैन नि त। यहाँनिर त 20 रुपियाँ बढाएको न्युमा आन्दोलन गरिरहेको अवस्था छ, हेर्नु त।
त्यही त हो, त्यही जोड्न खोजेको मैले। 20 रुपियाँ त जनताले करतिर पानी खाऊ। अहिले चाहिँ धरान उपमहानगरलाई आर्थिक रूपले सङ्कट भयो, त्यसकारण यो बाटोबाट नागरिकले सहयोग गर्नुहोस् भनेर एउटा आह्वान गरेको हो चाहिँ हर्क साम्पाङले। त्यो चाहिँ एडिबीको ऋण तिर्नका निमित्त जनतासँग सहयोग मागेको भनेर बुझ्दा अपराध हुन्छ? त्यति बुझे पनि हुन्छ नि। तपाईँको खरबौँ खरब भ्रष्टाचार गरेर कमिसन खाएर दलालहरूले विभिन्न संस्था डुबाएका छन्। फौजी सेवा सञ्चालन गर्दा 12 अरब भ्रष्टाचार भयो भनेर यिनै राजनीतिक पार्टीका नेताहरूले भ्रष्टाचार गरेका होइनन्।
हो नि
आज हर्क साम्पाङको विरोध गर्ने त्यहाँ धरानका राजनीतिक दलहरूले त्यो चाहिँ नेपाल टेलिकममा 12 अरब रुपियाँ चाहिँ घोटाला भएको विषयमा आन्दोलन गर न। तिमी इमान्दार छौ भने, तिम्रो राजनीति इमान्दार छ भने।
त। जस्तै तर सर यही कुरामा अलिकति म जोड्न चाहेँ। जस्तै अब कुलमान घिसिङलाई पनि अहिले यस्तै अवस्थामा पारिरहेको छ। कुलमान घिसिङले 6वटा उद्योगपतिहरूलाई चाहिँ पैसा तिर्नको निम्ति दिनुपर्छ भन्दा राज्य के भनिरहेको छ भने दिन पर्दैन, केही समयको लागि छुट गरिदेऊ, कति समय त छुटै गरेको अवस्था पनि छ। तपाईँले विगतदेखिको लोड सेडिङको पालादेखि तपाईँले इतिहास हेर्नुभयो भने कति त छुट गरेको पाला छ। कुलमानको पालामा चाहिँ कुलमानले चाहिँ किन छुट गर्ने भनिरहनु भएको छ, तर त्यस्तै व्यक्तिलाई चाहिँ प्रहार गरिरहेको अवस्था छ नि सर।
हो, यहाँ त जो यो मुलुकप्रति इमान्दार हुन्छ, सिस्टममा जाउँ, सुशासन कायम गरौँ भनेर चाहे कुनै संस्थाको नेतृत्व होस्, चाहे कुनै निकायको कार्यालय प्रमुख एउटा कर्मचारी नै किन नहोस्, इमान्दार भयो भने त्यो इमान्दारितालाई लखेटिन्छ। नेपाली जनताले बुझ्नुपर्ने कुरा अहिले कुलमान घिसिङज्यू विरुद्ध जुन गिरोह लागेर यसो गरिराखेको छ, धरानका मेयरको विरुद्ध, हर्क साम्पाङजीको विरुद्ध पनि त्यही गिरोहले त्यहाँ प्रहार गरिरहेको छ। यो भनेको इमान्दार र देशभक्त नेतृत्व र देशभक्त छोराहरूमाथिको प्रहार हो, यो अपराध हो। यहीँनिर म तपाईँलाई जोड्न चाहेको कुरा, हिजो विद्युत प्राधिकरण 35 अरब रुपियाँ भ्रष्टाचार घाटामा डुब्दै गर्दा कुनै पनि संस्था अथवा व्यापारमा धन्दागिरी भयो र फटाइ भयो भने त्यो संस्था डुब्ने र घाटा लाग्ने हो।
हजुर घाटामा थियो।
त्यो 35 अरब घाटा हुने गराउने त्यो तत्कालीन एमडी को, त्यसलाई किन भ्रष्टाचारी करार नगर्ने, त्यसलाई कारवाही नगर्ने? यो सरकारी निकायले आज कुलमानमाथि किन प्रहार गर्दैछ? मेरो प्रश्न हो।
हजुर
धरानमा आन्दोलन गर्नेहरूले यहाँनिर समीक्षा गरून्। त्यस्तै कुलमान घिसिङले त तपाईँको चाहिँ 47 अरब मुनाफा ल्याउनु भयो, 56 अरब रुपियाँ चाहिँ तपाईँको ऊर्जा क्षेत्रको विकासका निमित्त खर्च गरेको छ विद्युत प्राधिकरणले। के यो कम हो? अनि यस्ता पात्रहरूलाई नङ्ग्याउँदै हिँड्ने, यस्ता पात्रहरूलाई चाहिँ समाजमा उभिएर सास फेर्न नदिने दलाल प्रवृत्ति हो। यो देशलाई मरुभूमि बनाउने, यो देशका युवाहरूलाई अघोषित रूपमा देश निकाला गर्ने यो अपराधिक राजनीतिक प्रवृत्ति विरुद्ध देशभरिका नेपाली दाजुभाइहरूले जो जो जुन पार्टीमा हुनुहुन्छ, यो देशमा तपाईँ सुशासन चाहनुहुन्छ भने तत्काल ती पार्टीहरू छोड्नुहोस्। पार्टी छोड्नुहुन्न भने तपाईँका पार्टीका नेताहरू विरुद्ध त्यहीँभित्र तपाईँ सङ्घर्ष गर्नुहोस्। त्यहाँभित्रका कमिसनखोर भ्रष्ट दलालहरू विरुद्ध सङ्घर्ष सुरु गर्नुहोस्।
त्यो राष्ट्रका निमित्त सङ्घर्ष हुन्छ, यो समाजका निमित्त सङ्घर्ष हुन्छ, सुशासनका निमित्त सङ्घर्ष हुन्छ। अब यहाँनिर अर्को कुरा, त्यो संसदबाट जो विधेयक, यस्तो विधेयक ल्याउने त्यो कुन होइन, कुन चाहिँ सभासद हो क्या यो राष्ट्रप्रति अपराध गर्नलाई चाहिँ एउटा विधेयक पेश गर्ने भनेको?
हजुर, भ्रष्टाचारी जोगाउने हो नि त सर यो त।
5 वर्षपछि भ्रष्टाचार गरेर अरबौं लुटेर तपाईँको व्हाइट बडी, न्यारो बडी भ्रष्टाचार काण्ड, सुडान घोटाला काण्ड, लाउडा काण्ड, धमिजा काण्ड, तपाईँको सुडान घोटाला काण्ड होइन, तपाईँको नेपाल बाल सङ्गठनको जमिन, सार्वजनिक जमिन चाहिँ घोटाला काण्ड, तपाईँको त्रिभुवन विश्वविद्यालयको सार्वजनिक सम्पत्ति घोटाला काण्ड, यी त खुत्रिए बाहिर आएकै छैनन्।
धेरै काण्डहरू छन्, 33 किलो सुन काण्ड छ।
त्यसकारण सुन काण्ड, एयरपोर्टबाटै तस्करी गर्ने काण्ड, त्यहाँ राज्यका निकायहरूको संलग्नता नभए कसरी सुन तस्करी भयो? ती तस्कर र माफियाका गिरोहलाई नामेट गर्नका निमित्त चाहिँ संसदमा कानुन आउनु पर्ने हो कि त्यहाँनिर चाहिँ विधान ऐन बन्नुपर्ने हो कि? यहाँ त 5 वर्षपछि खबरदार अपराधी हो, संसदबाट आफूलाई देश बनाउन हिँडेका होइन माननीय चाहिँ भएका यो राष्ट्रलाई बनाउँछु, यहाँ दलहरूले लुटे भनेर चाहिँ होइन घन्टी बजाउँदै गएका सभासदहरू किन सुतिराख्नु भएको छ? होइन, एमाले काङ्ग्रेसकै हामी त राष्ट्रवादी भनेर उफ्रिने माओवादीका नेताहरू किन बोलिराख्नु भएको छैन? त्यसकारण यहाँ सम्पूर्ण भ्रष्टाचारी चोख्याउने कानुन आउन खोजेको छ। म तपाईँको मिडिया मार्फत देशभरिका नागरिकहरूलाई, देशभरिका युवा विद्यार्थीहरूलाई, देशभरिका समाजसेवीहरूलाई विनम्रता पूर्वक अनुरोध गर्छु, यो देश रहेन भने तपाईँ हामी कोही रहँदैनौँ, हामी नेपाली हुँदैनौँ, कसैको हली हुन्छौँ, कसैको गोठाला हुन्छौँ। यो दिशाले त्यही लाँदैछ, किनभने अर्थतन्त्र चलायमान हुँदैन, हाम्रो शिक्षा ठिक छैन, स्वास्थ्य क्षेत्र ठिक छैन, व्यापारिक क्षेत्र ठिक छैन।
हजुर, ठिक छैन,
राष्ट्रिय उद्योगपति पुँजीपति भनेको छ, नाफा कमाउँदै पैसा विदेश लान्छ। त्यसकारण यहाँ नागरिकता बोकेर नेपाली हुने गिरोह पनि यो राष्ट्र विरुद्ध लागेको छ। यो देशलाई माया गर्थ्यो भने ती उद्योगपतिहरूले यहाँ चाहिँ अर्को उद्योग स्थापना गर्न पहल कदमी लिन्थे, उनीहरू जनतासँग सहयोग माग्न अनुरोध गर्थे।
खोल्थ्यो,
राजनीतिक पार्टीहरूले उनलाई उद्योग स्थापना गर्न दुःख दिए भने जनतासँग अनुनय विनय गरेर नागरिकलाई चाहिँ सेवा दिने किसिमका उद्योगहरू कृषिमै लगानी गर्थे। आज नाफा कमाउँदै विदेश लाने भनेका नेपालका खल्तीमा नागरिकता बोकेर हामी नेपाली उद्योगपति हौँ, राष्ट्रिय पुँजीपति हौँ भन्नेहरू यी दलालहरू त्यो पुँजी पलायनको दिशामा अहो रात र रात, रात दुगुना, जोमेट्रिकल हिसाबले रात दुगुना दिन चौगुना गरेर पुँजी पलायनको दिशामा राष्ट्र ब्याङ्कले किन सहयोग गरिराखेको छ?
लागि परेको
यो सरकारको अर्थ मन्त्रालयले किन त्यो खालको चाहिँ नीति, फितलो नीति बनाएर रातारात पुँजी पलायन भइराखेको छ? के यो मुलुक समृद्धि बनाउने होइन, नेपाली सुखी नेपाली समृद्ध नेपाल भन्ने नाराभित्रका अर्थमन्त्री के हेरेर बस्नु भएको छ?
नेपाल बनाउने अभियान छ।
अनि पुँजी पलायन भएर यो देशमा समृद्धि आउँछ? तपाईँको कृषि उद्योगहरू चाहिँ स्थापना छैन, कि ठुला ठुला चाहिँ लाखौँ हेक्टर जमिनमा चाहिँ सिँचाइ गर्ने प्रोजेक्टहरू ल्याएर आम युवाहरूलाई चाहिँ कृषिबाटै हाम्रो चाहिँ उन्नति छ, कृषिमा आधारित उद्योग बनाउनु पर्छ भनेर त्यो दिशामा नलाग्ने, युवाहरूलाई त्यो कुरामा उत्प्रेरित नगर्ने, अनि मेन पावर खोलेर बाबा लाखौँ ठगेर त्यो युवालाई मृगौला बेच्न विवश, मरेर बाँच्न विवश, यहाँबाट रोजगारीका निमित्त बाहिर गए पनि काहीँ चाहिँ विदेशको भूमिमा सडकमा चाहिँ तम्बु टाँगेर बस्नुपर्ने अवस्था सिर्जना गर्दा त्यस्ता मानव तस्कर चाहिँ वैदेशिक रोजगारका नाममा मानव तस्करी हुँदा समेत यो राज्य चाहिँ निरीह भएर बस्ने, राज्य चाहिँ चुपचाप लागेर बस्ने, केही युवाले आवाज उठाए भने तिनै युवाहरूलाई लगेर थुन्ने, यस्तो किसिमको राजनीतिक प्रणाली अपराधी प्रणाली हो।
हजुर,
अब यो देशमा जनताको छोरो प्रत्यक्ष निर्वाचित भएर कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। निर्वाचित प्रतिनिधि चाहिँ मन्त्री बन्न पाउनुहुन्न, विषय विज्ञ मान्छेहरू चाहिँ मन्त्री हुनुपर्छ। यो देशमा राष्ट्रपतिले नियुक्त गर्छन्। आफ्नो 5 वर्षको कार्यकाललाई सहज व्यवस्था गर्न कम्तीमा यी दलाल राजनीतिक पार्टीहरूको यो दलीय भागबण्डारा चाहिँ हरेक कुरामा लुटी खाने, विश्वविद्यालय पनि सिद्ध्याए, सरकारी संस्थाहरू पनि सिद्ध्याए, उद्योगहरू पनि सिद्ध्याए।
सब सिद्ध्याए
उद्योग मात्रै सिद्ध्याएनन्, उद्योग रहेका जमिन पनि चाहिँ केही सर्टेन उद्योगपतिका नाममा धन्दा गरियो।
पनि सिद्ध्याए, अहिले त त्यो जमिन पनि सिद्ध्यायो।
यी सबै कुरामा भएको बदमासीलाई चाहिँ निरन्तर अनुसन्धान गर्ने, आज यिनीहरू गर्न सक्दैनन् भने पनि भोलि युवाहरूको विशाल अभियानबाट स्थापित हुने एउटा सिस्टमले, एउटा सरकारले आज भ्रष्टाचार गर्ने दलालहरूलाई अब 100 वर्षपछि पनि त्यो घटना उप संलग्न फाइल खोलेर कारबाही गर्नुपर्ने कानुन यो संसदले बनाउनु पर्छ। यी माननीयहरूले त्यहाँतिर ध्यान दिनुपर्छ। त्यसकारण क्रान्तिकारी भनेर समाजवाद ल्याउँछु भन्ने पार्टीका नेता सम्माननीय प्रधानमन्त्री अथवा प्रतिपक्षी दलका नेता प्रचण्ड, खबरदार, तपाईहरूले यो 5 वर्षमा उन्मुक्ति पाउने, 10 वर्षमा उन्मुक्ति पाउने या 50 वर्षमा उन्मुक्ति पाउने कानुन बनाउन पाउनुहुन्न।
हजुर
यो नागरिकको तर्फबाट खबरदारी हो। भ्रष्टाचारीहरूलाई 7 पुस्ता पछाडि पनि कुनै दिन राज्यको दरिलो कानुन बन्दा यी अपराधीहरूलाई टुँडी खेलमा झुन्ड्याउनु पर्ने कानुन बनाउनका निमित्त म नागरिकको तर्फबाट माग गर्छु। खबरदार, भ्रष्टाचारी जोगाउने प्रपञ्च र चाहिँ प्रपगन्डा गर्न पाउँदैनौ। युवा भनिएका यो देशलाई बदल्ने गगन थापाजीहरू, विश्वप्रकाश शर्माजीहरू, होइन जनार्दन शर्माहरू निदाएर बसौला
हजुर
होइन। अब डाक्टर चाहिँ हाम्रो माननीय चन्द्र भण्डारीज्यू सुत्नु होला, काङ्ग्रेसबाट खबरदारी तपाईँले गर्नुहोला। गगन थापाजीहरू निदाएर बस्नुहोला। त्यस्तो कानुन बनाउनु भयो भने तपाईँ संसदमा रहनुभएका सबै संसद सभासदहरू भ्रष्टाचारी हो।
हजुरको
हामी जनताको आँखामा भ्रष्टाचारी जोगाउने कानुन मुर्दाबाद।
हजुर इलाहाबाद
त्यो विधेयक पेसै नभई खारेज हुनुपर्छ। त्यो खारेज भागी छ। अपराधी जोगाउने कानुन आउनुहुन्न। जनताको सुख सुविधा लुटेर खाने र ती लुटेराहरूलाई संरक्षण गर्ने कानुन किमार्थ बन्नुहुन्न। त्यसकारण धरानका मेयरलाई खबरदारी गर्ने आन्दोलनकारी साथीहरूलाई पनि यो अपराधी भ्रष्ट, यो राष्ट्रद्रोह गर्ने अपराधीहरू जोगाउने विधेयकका विरुद्ध भोलिबाट आन्दोलन गर्नुहोस्। म चाहिँ एउटा नेपाली नागरिकको हैसियतले तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु, देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूले पनि आफ्नो क्षेत्रबाट सामाजिक सञ्जालबाट यो पाखण्ड भ्रष्टाचारी जोगाउने विधेयकका विरुद्ध आवाज बुलन्द गर्नुहोला। आफ्नो मोबाइलबाट भए पनि, सामाजिक सञ्जालबाट भए पनि यो देश लुट्ने लुटेराहरूलाई अब 100 वर्ष भए पनि झुन्ड्याउने कानुन बनोस्।
सञ्जालबाट भए पनि
यो संसदहरूलाई चाहिँ माननीय ज्यूहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अहिले पछिल्लो समय भ्रष्टाचार विरुद्ध निकै डटेर मुकाबिला गर्नुभएको छ मजदुर किसान पार्टीका माननीय प्रेम सुवाल, त्यसकारण स्वतन्त्र माननीय डाक्टर अमरेश कुमार सिंह, तपाईँहरूको खबरदारीप्रति हामी जनताको तर्फबाट पनि अहोरात्र चाहिँ साथ रहनेछ। तपाईँहरूको आवाजमा हाम्रो आवाज मिल्नेछ। तपाईँहरूलाई नागरिकको तर्फबाट भारी सम्मान हुनेछ। संसदबाट यो विधेयक 1, 2, 3 पास गरिनुहुन्न।
1 2 3 खारेज गर्नुहुन्न। हस् सर, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।